हेलो साथीहरू, म आशिष। धेरै पछि एउटा भिडियो बनाउन गइरहेको छु। साथीहरू, भिडियो रहेको छ आफ्नो युट्युबको च्यानलको सब्सक्राइब बटन यानि कि बेल इन्ट्रो कसरी बनाउने, युट्युबको subscribe button and bell intro कसरी बनाउने भन्ने बारेमा म एउटा छोटो भिडियो बनाउन गइरहेको छु। साथीहरू, भिडियो अलि लामो हुनु पनि सक्छ, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, मन पऱ्यो मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू हेर्नको लागि साथीहरू, हामी सबैभन्दा पहिले युट्युब च्यानलमा जानुपर्ने हुन्छ। आफ्नो युट्युब च्यानलमा गइसकेपछि यहाँ अब कुनै आफ्नो अकाउन्ट बाट अर्को अकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ। मेरो बिजी फर you channel हो, मैले अलरेडी अर्को म्युजिक नेपालमा लगइन गरेको छु। त्यसपछि यसरी हामीले गरिसकेपछि अर्को च्यानलबाट हामीले खोल्नुपर्ने हुन्छ र त्यसपछि यहाँ हामीले यसरी खोलिसकेपछि यहाँ हामीले सब्सक्राइब च्यानल, आफ्नो च्यानलको नाम यसरी यहाँ हेर्नुपर्छ। हेरिसकेपछि यसरी यहाँ हेर्ने, मेरो अलरेडी सब्सक्राइब छ यो च्यानल। अब इक्जाम्पलको लागि मैले यहाँ यसलाई अनसब्सक्राइब गरेँ। अनसब्सक्राइब गरेर एउटा स्क्रिनसट लिने, त्यसपछि सब्सक्राइब गर्ने अनि बेल आइकन थिचेको यसरी सब्सक्राइब लिने। यो गरेपछि ब्याक आउनुपर्छ। ब्याक आइसकेपछि हामी त्यसपछि फेरि हामी युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा गइसकेपछि फेरि यहाँ सर्च गर्नुपर्छ green hand touch no copyright. यसलाई यसरी डाउनलोड गर्ने, यसरी डाउनलोड गर्ने। डाउनलोड गरेपछि डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि मेरो डाउनलोड भइसकेको छ अलरेडी पहिले, यो इक्जाम्पलको लागि हो। त्यसपछि हामी क्रोममा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ Android phone PNG, Android phone PNG। यसरी हामीले एउटा मोबाइलको फ्रेम लिनुपर्ने हुन्छ। फ्रेम लिइसकेपछि यसरी यसलाई डाउनलोड गर्ने। इमेज डाउनलोड भइसक्यो। त्यसपछि हामी किनेमास्टरमा ब्याक जानु पर्छ। ब्याक जाने, ब्याक गइसकेपछि किनेमास्टरमा जाने। किनेमास्टरमा गइसकेपछि हामीले यहाँ सबैभन्दा पहिले एउटा ब्याकग्राउन्ड लिनुपर्छ। कुनै पनि अब आफूलाई जुन मनपर्छ त्यो। मैले अहिले यो ब्याकग्राउन्ड लिएँ। ब्याकग्राउन्ड लिइसकेपछि यसलाई टाइम सेट गर्नुपर्ने हुन्छ, कति सेकेन्डको राख्ने, म्याक्सिमम् 10 सेकेन्ड 9 सेकेन्डसम्मको हुन्छ। त्यसपछि यसलाई अलिकति यहाँ राखेर अब लेयरमा जानुपर्ने हुन्छ। लेयरमा गएर अनि त्यो अघि डाउनलोड गरेको मोबाइल फ्रेम लिनुपर्छ। मैले एउटा फ्रेम लिएँ। फ्रेम लिइसकेपछि यसलाई हल्का ठुलो बनाउने। हल्का ठुलो बनाइसकेपछि फेरि लेयरमा जाने। लेयरमा गएर त्यो फोटो लिने हो जुन अघि आफूले सब्सक्राइब गरेको थियो युट्युब च्यानल। सबभन्दा पहिले सब्सक्राइब नगरेको राख्नुपर्ने हुन्छ। यहाँ यसरी सब्सक्राइब नगरेको राख्ने। मोबाइल फ्रेम अलि ठुलो बनाउँछु। यसलाई यहाँ यसरी मिलाएर राख्नुपर्छ। यसरी मिलाएर राख्नुपर्छ। सेम टु सेम बनाउनु पर्ने हुन्छ। त्यसपछि यसलाई अलिकति टाइम सेट गर्नुपर्ने हुन्छ। यसलाई अलिकति टाइम सेट गरेर कति सेकेन्डमा राखेँ, मैले 2 सेकेन्डमा राखेँ। त्यसपछि अर्को फोटो लिनुपर्छ जुन सब्सक्राइब भइसकेपछिको। यसरी यो लिने, यो लिएपछि यसलाई पनि सेम टु सेम बनाएर राख्नुपर्छ। यसरी सेम टु सेम भइसक्यो। यो अब फिक्स भयो।
पछि हामीले लिनुपर्ने हुन्छ जुन अघि डाउनलोड गरेको छ ग्रिन, यो लिने। यो दिएपछि हामीले क्रोमा कीमा गएर यसलाई ग्रिन स्क्रिनलाई यसरी हटाउने। हटाइसकेपछि यहाँ प्ले गर्ने, अलिकति यसलाई यसरी ठ्याक्कै यसरी मिलाएर राख्ने। मिलाएर राखिसकेपछि अनि केही समय प्ले गर्ने, फेरि यसलाई यसरी यहाँ बेल बटनमा मिलाएर राख्ने। यति गरेपछि हाम्रो भिडियो कम्प्लिट भयो। अब ब्याकग्राउन्ड चाहिँ दुइटै बराबर हुनुपर्छ, बराबर भयो। मैले ब्याकग्राउन्ड अलि छोटो बनाएँ। त्यसपछि हामी यो भिडियो यसरी प्ले गरेर हेर्न सकिन्छ, देख्न सक्नुहुन्छ भिडियो कम्प्लिट भयो। अब यसलाई मैले प्ले गरेर देखाउँछु। यसरी हामीले आफ्नो च्यानलको सब्सक्राइब बटन यानि कि बेल इन्ट्रो बनाउन सकिन्छ। यसरी मिलाएर पर्ने हुन्छ। त्यसपछि प्ले गरेर देखाउँछु मैले। त्यसपछि यसलाई यसरी टच गराएर राख्नुपर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो भिडियो कम्प्लिट भयो। यसरी देख्न सक्नुहुन्छ साथीहरू। यसरी आफ्नो च्यानलको बेल इन्ट्रो एन्ड सब्सक्राइब बटनहरू यसरी बनाउन सकिन्छ। साथीहरू, आजको भिडियो यति नै। मन परे लाइक कमेन्ट गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। म